Hello everyone, welcome to Nepal Online School. स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय जुन छ त्यो विषय अन्तर्गत रहेको एकाइ 2 मा पर्ने जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूको पनि पाठ 3 मा रहेको अनलाइन भुक्तानीको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ। र यसमा विशेष गरेर हामीले यो पाठमा जान्न पर्ने कुराहरूलाई सारको रूपमा चाहिँ लिएर आएका छौँ, सारांशको रूपमा लिएर आएका छौँ। र अनलाइन भुक्तानीको बारेमा हामीले के कुरा बुझ्नुपर्छ भने विद्युतीय उपकरण प्रयोग गरी आफ्नो बैंक खाताबाट अरू कसैको बैंक खातामा रकमान्तर गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी अनलाइन भुक्तानी भनेर भन्छौँ। आफ्नो बैंक खाताबाट अरूको बैंक खातामा पैसा पठाउने, पैसा चाहिँ रकमान्तर भनेको पैसालाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने त्यो प्रक्रिया जुन छ त्यसलाई अनलाइन भुक्तानी भनेर हामीले भन्छौँ है। अनलाइन भुक्तानी भनेर भन्छौँ, जसलाई हामी अङ्ग्रेजीमा अनलाइन पेमेन्ट भनेर भन्छौँ है। अब यो अनलाइन पेमेन्ट चाहिँ ब्याङ्कमा नगइकन जुनसुकै ठाउँबाट चाहिँ पनि गर्न सकिन्छ र त्यसमा चाहिँ हामीले कुनै सामान वा सेवाको बिल तिर्न सक्छौँ। जस्तै कि अब मोबाइल, इन्टरनेट, खानेपानी, विद्युतको महसुल तिर्ने जस्ता कार्यहरू हामी चाहिँ ब्याङ्कमा नगइकन घरबाटै पनि अहिले गर्न सक्छौँ। त्यस्तै अब डेबिट क्रेडिट कार्डको माध्यमबाट अनलाइन पेमेन्ट सेवा पनि अहिले लिन सकिन्छ। त्यस्तै इन्टरनेट ब्याङ्किङ मार्फत पनि अहिले यो सेवा लिन सकिन्छ। अब कसरी यो गर्न सकिन्छ, अनलाइन पेमेन्टहरूको सिस्टम कसरी गर्न सकिन्छ भन्दाखेरि बैंक मार्फत इन्टरनेट ब्याङ्किङ सेवा लिनको लागि ब्याङ्कमा गएर सुरुमा आवेदन दिनुपर्छ। त्यो आवेदन आइसकेपछि, त्यो आवेदन भरिसकेपछि त्यहाँ चाहिँ त्यो एक्टिभेट हुन्छ। केही समयपछि त्यो ब्याङ्कले त्यस्तो सिस्टम बनाइदिन्छ कि त्यो सेवा एक्टिभेट हुन्छ र अन्य एपहरूको मार्फत चाहिँ अनलाइन भुक्तानी सेवा लिनको लागि त्यस्तो खालको एपहरू पनि हामीले डाउनलोड गरेर चाहिँ एक्टिभेट गर्नुपर्छ, एक्टिभ गर्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो है त। यति कुरा चाहिँ हामीले अनलाइन पेमेन्टमा बुझ्नुपर्ने, जान्नुपर्ने कुरा हो। अब अनलाइन भुक्तानीका के के छन् त फाइदा, त्यसको बारेमा हामी थोरै चर्चा गरौँ। अनलाइन भुक्तानीका फाइदाहरू के के हुन् त? अब अनलाइन भुक्तानीको पहिलो फाइदा भनेको चाहिँ व्यक्तिले आफै पेमेन्ट गर्ने भएकाले जनशक्तिमा लाग्ने खर्च कटौती हुन्छ। व्यक्तिले आफै पेमेन्ट गर्ने भएकोले जनशक्तिमा लाग्ने जुन खर्च छ त्यो चाहिँ कम हुन्छ भनेर हामीले लेख्न सक्छौँ है। त्यस्तै दोस्रो यसको फाइदा, अनलाइन भुक्तानीको फाइदा भनेको विभिन्न बिल तिर्न समय खर्च गर्नु र लाइन बस्नु पर्दैन। विभिन्न बिलहरू तिर्नको लागि जुन लाइन बस्नुपर्छ, एक किसिमको भिडभाड हुन्छ, त्यो खालको भिडभाडमा बस्नु पर्दैन र समयको पनि बचत हुन्छ, लाइन बस्नु पर्दैन। त्यस्तै अब अनलाइन पेमेन्टको अर्को फाइदा भनेको अनलाइनबाट सामान बेच्न र सेवा किन्न तथा बेच्न सहज हुन्छ। अनलाइनबाटै सामानहरू बेच्न सकिन्छ अथवा अनलाइनबाटै अर्डर गरेर घरसम्म सामान आइपुग्छ। त्यसको लागि थोरै सेवा शुल्क दियो भने चाहिँ एकदम सहज रूपमा हामीले चाहेको सामानहरू घरमा ल्याउन सक्छौँ है त। यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अब अनलाइन पेमेन्टको अर्को फाइदा भनेको छिटो, छरितो र विश्वसनीय रूपमा रकमान्तर गर्न सकिन्छ। एकदम छिटो रूपमा, एकदम चाँडो रूपमा र विश्वसनीय तरिकाले चाहिँ पैसा पठाउन सकिन्छ। रकमान्तर भनेको एक ठाउँबाट पैसा अर्को ठाउँमा ट्रान्सफर गर्न सकिन्छ है त। यति कुरा हामीले बुझ्नु पर्यो। अर्को भनेको नगद बोक्नु वा घरमा राख्नु नपर्ने भएकाले चोरीको डर हुँदैन। जुन पैसा घरमा राख्दाखेरि चोरी हुने सम्भावना हुन्थ्यो, त्यसको समस्या जुन त्यस्तो खालको समस्या चाहिँ अब हुन सक्दैन। अनलाइन पेमेन्ट गर्दाखेरि सबै चाहिँ ब्याङ्कबाटै कारोबार हुन्छ, ब्याङ्कमै लगेर पैसा राखिन्छ र त्यहीँबाट चाहिँ आफ्नै मोबाइलबाट जुन तपाईहरुले सेवा सुविधा, मोबाइल ब्याङ्किङको सेवा सुविधा लिइसकेपछि चाहिँ घरबाटै जतिखेर पनि अथवा जुन ठाउँबाट पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ जुनसुकै ठाउँमा। त्यो गर्दाखेरि चोरी डकैतीको चाहिँ डर हुन्न, पैसा चोरी होला भन्ने डर हुन्न है त। त्यस्तै अर्को भनेको नगद रहित कारोबार हुने भएकाले देशको नोटको आयु बढ्न गई बचत हुन्छ भनेर हामीले भन्न सक्छौँ है। अनलाइन पेमेन्टको अर्को फाइदा भनेको अब नगद रहित कारोबार हुन्छ, सबै ब्याङ्कमा ट्रान्सफर मात्रै हुने भएको हुनाले ब्याङ्क ट्रान्सफरबाट नै सबै काम कारबाहीहरू चल्ने भएको हुनाले देशको नोट जुन छ त्यो चाहिँ त्यसको आयु बढ्न जान्छ, किनभने नोटको प्रयोग जति धेरै गरियो त्यति त्यो मैलो हुने, खुम्चिने, पुरानो हुने हुन्छ। तर त्यसलाई कम प्रयोग गरियो भने त्यो जस्ताको तस्तै नयाँ नै हुन जान्छ, जसले गर्दाखेरि त्यसको आयु बढ्न सक्छ अथवा बढ्न जान्छ भनेर हामीले भन्न सक्छौँ है त। ल, यो चाहिँ अनलाइन पेमेन्टको फाइदाहरू भयो है त। अब अर्को पनि एउटा यसको फाइदा छ, कारोबारको रेकर्ड स्वतः रहने भएकाले व्यक्ति, संस्था र सरकारलाई हिसाब राख्न सजिलो हुन्छ। ल, तपाईहरुलाई थाहा पनि छ, जस्तै कि अब तपाईले ई-सेवा युज गर्नुहुन्छ अथवा खल्ती युज गर्नुहुन्छ भने त जब तपाईले मनी ट्रान्सफर गर्नुहुन्छ त्यसको चाहिँ रेकर्ड हुन्छ। रेकर्ड भनेको स्टेटमेन्टमा गएर बस्छ, कसलाई कति पैसा पठाइयो अथवा कति पैसा तपाईको चाहिँ खातामा आयो। त्यसै गरी ब्याङ्कको पनि त्यही सुविधा हुन्छ, ब्याङ्कबाट कति पैसा झिकियो, कति पैसा चाहिँ अरूलाई पठाइयो, हो त्यो सबै कुराको रेकर्ड हुने भएकोले व्यक्तिलाई, त्यसै गरी संस्थालाई र सरकारलाई पनि हिसाब किताब राख्न सजिलो हुन्छ। यति कुरा चाहिँ अनलाइन पेमेन्टको फाइदाहरू भयो। अब त्यस्तै अनलाइन पेमेन्टको केही बेफाइदाहरू पनि छ, त्यो बेफाइदाहरूको बारेमा नै हामी चर्चा गरौँ है त। अनलाइन पेमेन्टको अथवा अनलाइन भुक्तानीको बेफाइदाहरू चाहिँ के के छन् भन्दाखेरि पहिलो यसको बेफाइदा भनेको अनलाइन सेवा बापत शुल्क तिर्नुपर्छ। अनलाइन सेवा बापत हामीले शुल्क तिरिराख्नुपर्छ। जस्तै कि ई सेवामै तपाईँले ट्रान्जेक्सन गरिरहनु पर्यो भने अथवा ब्याङ्कमै तपाईँले ट्रान्जेक्सन गरिरहनु पर्यो, पैसा पठाइरहनु पर्यो अथवा पैसा झिकिरहनु पर्यो भने त्यसले सेवा शुल्क बापत पैसाहरू काट्छ, केही पैसाहरू काट्छ र धेरै ट्रान्जेक्सन गर्ने मान्छेलाई यसले मार पार्छ, किनभने धेरै ट्रान्जेक्सन जसले दिनमा गर्छ उसको चाहिँ लगभग धेरै पैसा नै दिनमा चाहिँ यही सेवा मार्फत काटिन्छ है त। त्यो गर्दाखेरि अनलाइन भुक्तानीको यो चाहिँ एउटा बेफाइदा हो। त्यस्तै अर्को यसको बेफाइदा भनेको अनलाइन कारोबारमा काम लाग्दैन। काम लाग्छ तर अफलाइनमा काम लाग्दैन, सरी अफलाइन कारोबारमा काम लाग्दैन। अफलाइन कारोबार भनेको कस्तो हो भन्दाखेरि जहाँ चाहिँ पैसै दिनुपर्ने चाहिँ अवस्था हुनसक्छ, त्यस्तो बेलामा चाहिँ यो काम लाग्दैन। अनलाइनमा त सबैभन्दा सहज भयो, तर अफलाइन जहाँ चाहिँ पैसा हामीले दिनुपर्छ अथवा क्यास नै दिनुपर्ने ठाउँमा चाहिँ यो काम लाग्दैन। त्यस्तै अर्को भनेको साइबर अपराधीहरूले ह्याक गरेर रकम दुरुपयोग गर्न सक्छन्। जस्तै कि अब तपाईहरुलाई थाहा छ कतिपय ठाउँमा एटिएम नै ह्याक भएको अथवा ब्याङ्कको सबै सिस्टमै ह्याक भएर पैसाहरू चाहिँ एउटा ब्याङ्क त्यो ब्याङ्कबाट अरू ठाउँमा ट्रान्सफर भएको, यस्तो खालको समस्याहरू आउन सक्छ। ह्याकरहरूले चाहिँ यसरी चाहिँ रकमको दुरुपयोग गर्न सक्छन्। यो अनलाइन भुक्तानीको बेफाइदामा यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि कहिलेकाहीँ इन्टरनेट वा सर्भर डाउन भएर कारोबार गर्न सकिँदैन। कहिलेकाहीँ इन्टरनेट अथवा सर्भर डाउन भयो भने त्यति बेला चाहिँ हामीले कारोबार गर्न सक्दैनौँ। जतिखेर पनि हामीले यसलाई चाहिँ गर्न सक्दैनौँ। हामीलाई त्यति बेला मात्रै यो सहज हुन्छ जति बेला हामीसँग इन्टरनेट छ र सर्भर राम्रोसँग चलिरहेको छ। यदि सर्भर डाउन भयो र इन्टरनेट पनि चलेन भने हामीले यसको कारोबार गर्न सक्दैनौँ है। अब अर्को भनेको डिजिटल साक्षरता नभएका व्यक्तिहरूले प्रयोग गर्न सक्दैनन्, जसलाई चाहिँ डिजिटल मार्केटिङ अथवा डिजिटल को बारेमा केही थाहा छैन, जसले चाहिँ धेरै पढेको छैन हो, उसको लागि चाहिँ यो फाइदाजनक नहुन सक्छ। जसलाई चाहिँ मोबाइल चलाउन राम्रोसँग आउँदैन अथवा यो ट्रान्जेक्सन राम्रोसँग गर्न आउँदैन, उनीहरूको लागि चाहिँ यो बेफाइदाजनक हुन सक्छ अथवा यसले फाइदा पुर्याउँदैन। त्यस्तै नेपालको सबै ठाउँमा यसको पहुँच नपुगेकाले प्रयोग गर्न सकिँदैन। हाम्रो देशमा अब धेरै दुर्गम ठाउँहरू छ जहाँ चाहिँ इन्टरनेट त के मोबाइलको नेटवर्क पनि राम्रोसँग टिप्दैन हैन, त्यस्तो ठाउँहरूमा चाहिँ यो काम लाग्दैन, यसको चाहिँ कुनै अर्थ हुँदैन हो। यो चाहिँ यो अनलाइन पेमेन्टको बेफाइदाको रूपमा पर्छ है त। ल, यो कुरा हामीले बुझ्नु पर्यो। अफलाइन कारोबारमा चाहिँ यो काम लाग्दैन, त्यो कुरा हामीले बुझ्नु पर्यो है। ल, अब अर्को कुरा यसमा जान्नुपर्ने, यो पाठमा जान्नुपर्ने अर्को सिक्नुपर्ने कुरा भनेको अनलाइन भुक्तानीका लागि ध्यान दिनुपर्ने कुराहरू। के के कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ त अनलाइन भुक्तानी, अनलाइन पेमेन्ट गर्नको लागि भन्दाखेरि पहिलो बुँदामा हामीले के कुरा जान्नुपर्छ भने कुनै पनि सामान वा सेवा अनलाइन खरिद गर्नु अघि इन्टरनेटमा सर्च गरेर त्यस्ता वस्तु वा सेवाबारे जानकारी लिनुपर्छ। जस्तै कि मैले दराजबाट चाहिँ केही सामान मगाउँदैछु भने सुरुमा मैले के गर्नु पर्यो, इन्टरनेटमा गएर सर्च गर्नु पर्यो त्यो सामान कस्तो छ, कुन क्वालिटीको हो अनि त्यसको मूल्य कति छ हो, त्यो सबै कुराहरू हामीले चाहिँ सर्च गर्नुपर्छ सामान किन्नु अगाडि अथवा सामान अर्डर गर्नु अगाडि, है त। त्यस्तै अब अर्को भनेको कुनै पनि सामान वा सेवा अनलाइन खरिद गर्दा विश्वसनीय कम्पनीबाट मात्र खरिद गर्नुपर्छ। जहिले पनि कुनै पनि इन्टरनेटबाट सामान खरिद गर्नु पर्यो भने हामीले के गर्नुपर्छ, विश्वसनीय कम्पनी हो कि होइन त्यो कुरा थाहा पाउनुपर्छ र विश्वसनीय कम्पनीबाट मात्रै हामीले त्यो सामानहरू खरिद गर्नुपर्छ। त्यस्तै अर्को भनेको कारोबार गर्दा विवरणहरू, पासवर्ड र रकम आफै टाइप गर्नुपर्छ। अनलाइन ट्रान्जेक्सन गर्दाखेरि अथवा अनलाइन पेमेन्ट गर्दाखेरि जहिले पनि त्यहाँको डिटेल, त्यसै गरी त्यहाँको पासवर्ड र रकमको जुन ट्रान्जेक्सन छ, पैसाको ट्रान्जेक्सन छ, मनी ट्रान्जेक्सन, त्यो आफै टाइप गर्नुपर्छ ताकि त्यो एकदमै सुरक्षित रहोस्, है त। ल, त्यस्तै अर्को के कुरा ख्याल गर्नुपर्छ भने अनलाइन पेमेन्ट गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो कम्प्युटर वा स्मार्टफोनबाट मात्र कारोबार गर्नुपर्छ। अरूकोबाट कारोबार गर्दा विवरण रेकर्डहरूको दुरुपयोग हुन सक्छ। आफ्नो मोबाइल अथवा आफ्नो कम्प्युटरबाट मात्रै चाहिँ मनीहरूको ट्रान्जेक्सन गर्नुपर्छ, पैसाको कारोबार गर्नुपर्छ र अरूकोबाट गरियो भने त्यो विवरणहरूको दुरुपयोग हुनसक्छ, अरूले मिसयुज गरिदिन सक्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को भनेको अनलाइन भुक्तानीका लागि छुट्टै इमेल खाता प्रयोग गर्दा बढी सुरक्षित हुन्छ। अनलाइन जुन पेमेन्ट छ त्यसको लागि छुट्टै इमेल एकाउन्ट बनाइयो भने चाहिँ अथवा जिमेल एकाउन्ट बनाइयो भने त्यो चाहिँ बढी सुरक्षित हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को भनेको आफ्नो पासवर्ड अति गोप्य राख्नुपर्छ। धेरैवटा पासवर्डहरू लेखेर राख्नुभन्दा पासवर्ड म्यानेजर प्रयोग गर्दा बढी सुरक्षित हुन्छ। ल, आफ्नो पासवर्डहरू एकदमै गोप्य राख्नुपर्छ, सकभर कसैलाई पनि थाहा नहोस् र धेरैवटा पासवर्ड चाहिँ लेखेर राख्नुभन्दा चाहिँ पासवर्ड म्यानेजर प्रयोग गर्दाखेरि बढी सुरक्षित हुन्छ भनेर हामीले लेख्न सक्छौँ, है त। त्यस्तै अर्को भनेको अब अनलाइन पेमेन्ट गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको सार्वजनिक वाइफाई प्रयोग गर्दा विवरणहरू सेयर हुने भएकाले त्यस्तो वाइफाई प्रयोग गर्नु हुँदैन। जुन सार्वजनिक रूपमा फ्री छोडिएका वाइफाईहरू हुन्छ हो, त्यस्तो खालको वाइफाईहरू हामीले सकभर प्रयोग गर्नुहुन्न, किनभने त्यसले चाहिँ हाम्रो विवरणहरू लिने काम गर्छ। त्यो विवरणहरू सेयर भइरहने भएको हुनाले त्यस्तो खालको वाइफाई सकभर प्रयोग नगर्ने, है त। त्यस्तै अर्को भनेको विश्वसनीय रूप मात्र अथवा एप मात्र प्रयोग गर्ने, विश्वसनीय रूपमा चाहिँ प्रयोग हुने एपहरू जुन छ त्यो मात्र प्रयोग गर्ने, विश्वसनीय एपहरू मात्र हामीले प्रयोग गर्ने। विश्वसनीय एपहरू हामीलाई प्ले स्टोरमा थाहा हुन्छ कुन कुन एप चाहिँ राम्रो छ, हो त्यो एप मात्रै र विश्वसनीय एप मात्रै हामीले सधैँ प्रयोग गर्नुपर्छ, है त। त्यो गरियो भने चाहिँ हामीले अनलाइन जुन पेमेन्ट छ त्यसलाई चाहिँ राम्रो बनाउन सक्छौँ। अनलाइन पेमेन्टमा चाहिँ यो कुरा हामीले ख्याल गर्नुपर्छ, है त। यति कुराहरू हामीले ख्याल गर्नुपर्छ। अब अर्को कुरामा जाउँ। अर्को कुरा भनेको डिजिटल एप्लिकेसनको उपयोगिता। जुन डिजिटल एप्लिकेसनहरू हामीले प्रयोग गर्छौँ दैनिक जीवनमा हो, त्यसको उपयोगिता के छ, कहाँ कहाँ छ भन्दाखेरि यसको उपयोगिता विशेष गरेर घर, कार्यालय, यातायातका साधन आदिमा चाहिँ यसको सबैभन्दा बढी उपयोगिता छ भनेर हामीले लेख्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब डिजिटल एप्लिकेसन प्रयोग गरी सेवा लिँदा हामीले केही कुराहरूमा ध्यान दिनुपर्छ। त्यो हो भनेको पहिलो भनेको अब जुन डिजिटल एप्लिकेसन हामीले प्रयोग गर्छौँ त्यो प्रयोग गर्दा अथवा त्यसको सेवा लिँदाखेरि ध्यान दिनुपर्ने पहिलो कुरा भनेको घरमा कुनै नयाँ डिजिटल उपकरण ल्याएपछि त्यसको प्रयोग निर्देशिका राम्ररी पढेर मात्र त्यसलाई विद्युत लाइनमा जोड्ने। जुन हामीले नयाँ एप्लियन्स ल्याउँछौँ, घरमा नयाँ उपकरण ल्याउँछौँ, पहिला त त्यसको म्यानुअल हेर्ने, त्यसको चाहिँ म्यानुअल निर्देशिका राम्रोसँग पढ्ने, त्यसलाई कसरी चाहिँ जोड्ने, कसरी त्यसलाई प्रयोग गर्ने, त्यो सबै कुरा थाहा भइसकेपछि मात्र विद्युत लाइनमा हामीले जोड्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो भनेको घरमा सबै सदस्यहरूलाई अथवा घरका सबै सदस्यहरूलाई नयाँ उपकरणको प्रयोगबारे जानकारी दिने। जस्तै कि मैले घरमा रेफ्रिजरेटर ल्याएँ अथवा वासिङ मेसिन ल्याएँ भने सुरुमा के गर्नु पर्यो, त्यसको म्यानुअल पढ्नु पर्यो, कसरी चलाउन सकिन्छ, त्यसको चलाउने सिस्टम के हो, त्यो सबै कुरा जान्ने। त्यसपछि घरका सदस्यलाई पनि त्यो सिकाउने। त्यस्तै अब अर्को के गर्न सकिन्छ भने ताप वा आगो निकाल्ने उपकरण साना बालबालिकाहरूलाई चलाउन नदिने, जस्तै कि हिटरहरू भयो, इलेक्ट्रिक चाहिँ चुलोहरू भयो, हो यस्तो खालको चाहिँ सामानहरू छ, त्यो चाहिँ बालबालिकालाई चलाउन नदिने। त्यसै गरी अर्को भनेको साना बालबालिकाहरूलाई डिजिटल लत लाग्ने गरी यस्ता उपकरण चलाउन नदिने, जस्तै कि मोबाइल ल्याइयो भने अथवा कम्प्युटर अथवा ट्याब ल्याइयो भने उनीहरूलाई त्यो लत लाग्ने तरिकाले चाहिँ त्यो खालको उपकरणहरू चलाउन नदिने। त्यस्तै अब डिजिटल एप्लिकेसन प्रयोग गरी सेवा लिँदा अर्को ध्यान दिनुपर्ने कुरा भनेको कार्यालय, यातायात, बैङ्क आदिमा अथवा अस्पताल यस्ता क्षेत्रमा चाहिँ डिजिटल उपकरणहरू आफैले चलाउनु पर्ने भए मात्रै चलाउने। कार्यालय, यातायात, बैङ्क, अस्पताल आदिमा चाहिँ रहेको जुन डिजिटल उपकरणहरू छ त्यसमा आफैले चलाउनु पर्ने भए मात्रै चलाउने। त्यस्तै अर्को भनेको यसरी चलाउनु पर्दा त्यहाँ दिएका निर्देशन पढेर वा त्यस्तो व्यवस्था नभएमा त्यहाँका कर्मचारीहरूसँग सोधेर मात्रै चलाउने। हामी कुनै नयाँ ठाउँमा गएर केही चाहिँ त्यस्तो खालको डिजिटल उपकरणहरू चलाउनु पर्यो भने के गर्नुपर्छ, जहिले पनि कि त त्यहाँको मेनुअल पढ्नुपर्छ अथवा त्यहाँ भएको त्यसलाई प्रयोग गरिरहने मान्छेसँग सोधेर मात्र हामीले प्रयोग गर्नुपर्छ भनेर हामीले बुझ्नु पर्यो है त। ल, यति चाहिँ कुरा हामीले यो पाठमा जान्नुपर्छ है। यति कुरा तपाईँहरूले यो पाठमा जान्नुपर्छ, यो कुराहरू चाहिँ बुझ्नुपर्छ, यो कुराहरू तपाईँहरूले याद गर्नुपर्छ है त। ल, यो पाठमा विशेष गरेर हामीले जान्नै पर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ अनलाइन भुक्तानी भनेको के हो, त्यसै गरी अनलाइन भुक्तानीको फाइदाहरू के के हुन्, त्यस्तै अनलाइन भुक्तानीका बेफाइदाहरू के के हुन्, अनि अनलाइन भुक्तानीका लागि ध्यान दिनुपर्ने कुराहरू के के रहेछन्, त्यस्तै डिजिटल एप्लिकेसनको उपयुक्तता र डिजिटल एप्लिकेसन प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, डिजिटल एप्लिकेसन प्रयोग गरी सेवा लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के रहेछन्, त्यही कुराको बारेमा हामीले यो पाठमा बुझ्नुपर्ने रहेछ। ल, यति कुरा तपाईँहरूले याद गर्नुहोला है त।